नमस्कार, एभिन्युज खबर एचडीको नियमित शैक्षिक संवादको कार्यक्रम शैक्षिक चासोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप बर्देवा। यो कार्यक्रम हरेक दिन यही समय प्रसारण हुन्छ। कार्यक्रममा हामी शिक्षा क्षेत्रका सन्दर्भमा विभिन्न व्यक्तित्वहरूसँग छलफल र संवाद गर्ने गर्छौँ। यही श्रृङ्खलामा आज पनि हामी उपस्थित भएका छौँ। आजको कार्यक्रममा मैले नेपाल पब्लिक क्याम्पस सङ्घ दोलखा जिल्लाका अध्यक्ष तथा गौरीशङ्कर बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख शान्त केसीलाई कार्यक्रममा निम्त्याएको छु। आज हामी नेपालको शिक्षा क्षेत्रमा खास गरी पब्लिक क्याम्पसहरूले पनि महत्त्वपूर्ण भूमिका खेलिराखेका छन्। पब्लिक क्याम्पसहरू चाहिँ सदैव राज्यको निगरानीमा वा राज्यको महत्त्वपूर्ण रूपमा चाहिँ पब्लिक क्याम्पसहरू परिराखेका छैनन्, नजरमा परिराखेका छैनन् यसरी भनौँ। र पब्लिक क्याम्पसलाई अझ सुदृढ, अझ व्यवस्थित बनाउनको निम्ति राज्यले के पहल गर्न सक्छ र पब्लिक क्याम्पसहरू आफैले के योजनाका साथ अगाडि बढ्न सक्छन्, यी र यस्तै विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्दैछौँ। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
ठिक छ, आराम छु।
सबैभन्दा पहिला तपाईँलाई म बधाई दिन्छु, किनकि पब्लिक क्याम्पसहरूको एउटा मापदण्ड छ, त्यो मापदण्ड पुरा गरेर तपाईँहरू क्युएए सर्टिफाइड क्याम्पसको रूपमा आउनुभएको छ, यहाँलाई बधाई छ।
धन्यवाद सर। हजुर, thank you sir. Thank you sir.
अब यो क्युएए को बारेमा खास धेरैलाई थाहा नहुन सक्छ, हैन? पब्लिक क्याम्पस, पब्लिकबाट सञ्चालन भएका क्याम्पसहरू पनि उत्कृष्ट छन् भन्ने एउटा प्रमाण हो भन्ने लाग्छ मलाई चाहिँ। यो क्युए भनेको के हो?
Quality assurance and accreditation भन्छ, नेपालीमा गुणस्तर सुनिश्चितता प्रत्यायन भन्छ यसलाई। र यो चाहिँ नेपालमा मात्रै होइन, विश्वभरि नै उच्च शैक्षिक संस्थाहरूले, हायर एजुकेसन इन्स्टिट्युसनहरूले चाहिँ निश्चित क्राइटेरियाहरू मिट गरिसकेपछि यो चाहिँ अथेन्टिक निकाय, राज्यको अथेन्टिक निकायबाट दिने एउटा ब्रान्डिङ अथवा अवार्ड हो।
हो।
र यो चाहिँ नेपालको सन्दर्भमा यो 5 वर्षसम्म, एकपटक पाएपछि 5 वर्षसम्म कायम रहन्छ र यो प्राप्त गरिसकेपछि विश्वविद्यालयहरूले विभिन्न किसिमका शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्न पनि प्राथमिकताका आधारमा यी यस्ता किसिमका क्याम्पसहरूलाई दिन्छन् र राज्यका अन्य चाहिँ सेवा सुविधाहरू पनि क्युए सर्टिफाइड क्याम्पसलाई बढोत्तरी हुँदै जान्छ र विद्यार्थीहरू र शिक्षकहरू पनि क्युए सर्टिफाइड क्याम्पसमा पढेको पढाउने भनेपछि त्यसले एउटा चाहिँ ग्लोबल्ली नै त्यसले एउटा रेकग्निसन चाहिँ पाउँछ त्यसले। त्यो हो क्युए भनेको चाहिँ।
ए, अब अहिले चाहिँ कस्तो ट्रेन्ड छ भने निजी विद्यालय भनेपछि सामान्य निजी विद्यालयमा पनि विद्यार्थीको आकर्षण हुने, यस्ता क्युए सर्टिफाइड क्याम्पसहरूमा बरु कम हुने खालको स्थिति छ नि। अब यो क्युए प्राप्त गर्न चाहिँ तपाईँहरूले के के मापदण्ड पुरा गर्नुपर्छ र अहिले चलेका भनिएका निजी विद्यालयहरूभन्दा क्युए सर्टिफाइड कलेज के कारणले फरक हुन्छ?
यो एउटा महत्त्वपूर्ण प्रश्न हो।
हो।
जबकि विद्यार्थीहरू अहिले अधिकांश प्राइभेट कलेजहरूमा चाहिँ लाइन लाग्ने, भर्नाको चाप बढ्ने गरेको पाइन्छ भने त्योभन्दा त्यस्तै क्वालिटी अथवा त्योभन्दा राम्रो क्वालिटी दिएका सामुदायिक क्याम्पसहरूमा विद्यार्थीहरूको आकर्षण र चासो छैन।
हो।
यसमा मलाई के लाग्छ भने एउटा त विद्यार्थीहरू र अभिभावकहरू पनि यो चाहिँ विज्ञापनको पछाडि दौडिएको हो कि भन्ने चाहिँ अनुभूति हुन्छ। त्यसपछि अर्को कुरा भनेको के भने यो चाहिँ नेसनल्ली पनि र इन्टरनेसनल्ली पनि अलिकति प्राइभेट इन्स्टिट्युसनहरूमा चाहिँ क्वालिटी हुन्छ भन्ने किसिमको भ्रम चाहिँ छरिएको पाइन्छ। तर पब्लिक क्याम्पसहरू पनि निजी कलेजहरूको तुलनामा कमजोर छैनन्, किनकि क्युए सर्टिफाइड क्याम्पसहरू भनेका त विभिन्न किसिमका क्राइटेरियाहरू यो चाहिँ क्वालिटीका चाहिँ इन्डिकेटरहरू पुरा गरेर चाहिँ बनेका भएको हुनाले यी कलेजहरू चाहिँ आफैमा राम्रा छन् र यहाँ सक्षम क्वालिफाइड टिचरहरू हुन्छन्। त्यहाँ निश्चित किसिमको चाहिँ सिस्टमले काम गरेको हुन्छ र त्यहाँ अध्ययन गरेका विद्यार्थीहरू देशका महत्त्वपूर्ण ठाउँहरूमा चाहिँ टप भएका पनि छन्। खास गरी त्रिभुवन विश्वविद्यालयकै पनि कुरा गर्ने हो भने अथवा अन्य युनिभर्सिटीसँग एफिलिएटेड भएका क्याम्पसहरू जो छन्, यी क्याम्पसहरूमा अध्ययन गर्ने विद्यार्थीहरू अहिले हामीले हेऱ्यौँ भने सरकारी अङ्गी क्याम्पसहरूको भन्दा अथवा प्राइभेटमा पढेकाहरूको भन्दा राम्रो राम्रो चाहिँ नतिजाहरू ल्याएका र उत्कृष्ट भएका विद्यार्थीहरू पनि छन्। त्यस कारणले गर्दा क्युए सर्टिफाइड क्याम्पसहरू एउटा गुणस्तरयुक्त क्याम्पसहरूका रूपमा चाहिँ स्थापित छन् अहिले।
ओके।
मैले ठ्याक्कै बुझ्न खोजेको चाहिँ तपाईँहरूका मापदण्ड छन् नि, विभिन्न मापदण्ड छन् क्युए सर्टिफाइड बन्नको निम्ति, त्यहाँ पढाउने कुरा होला, संरचनाको कुरा होला, होइन, तपाईँहरूले गर्ने क्रियाकलापको कुराहरू होला, जसका कारण तपाईँहरू क्युए सर्टिफाइड हुनुभयो।
हजुर, अब यसमा के छ भने 8वटा क्राइटेरियाहरू हुन्छ।
ओके।
8वटा क्राइटेरिया अन्तर्गत 120वटा इन्डिकेटरहरू हुन्छन्।
अह।
त्यसमा सबैभन्दा पहिला एउटा गुणस्तरयुक्त शैक्षिक संस्था हुनका लागि सुशासनयुक्त शैक्षिक संस्था हुनु जरुरी छ।
ए।
सिस्टममा चलेको संस्था हुनु पर्यो। त्यसका विभिन्न किसिमका पोलिसीहरू, प्रोसिड्युरहरू, कार्यविधिहरू एउटा व्यक्तिलाई के लाग्छ भनेर सञ्चालन हुने होइन कि निश्चित विधि विधान, कार्यविधि, नियमावलीमा आधारित भएर चल्नु पर्यो एउटा कुरा।
अह।
यदि त्यस्ता किसिमका विधि विधानहरू अपूर्ण किसिमका छन् भने त्यसलाई पुरा गर्नुपर्ने पर्छ पहिलो चरणमा।
ए। अह।
त्यसपछि अर्को भनेको चाहिँ निश्चित विद्यार्थी सङ्ख्या तोकेको छ, त्यो विद्यार्थी सङ्ख्या चाहिँ उपलब्ध हुनु पर्यो।
अह।
त्यसपछि अर्को कुरा भनेको विद्यार्थीहरूलाई विभिन्न किसिमका सुविधाहरू प्राप्त गर्नु पर्यो। पुरानो पढाउने तरिका, पुरानो किसिमको तरिकालाई अलिकति फेरेर आधुनिक तरिकाले प्रविधिको प्रयोग गरेर विद्यार्थी जहाँ छ त्यहाँ सिक्ने वातावरण बनाउनु पर्यो।
आधुनिक बनाउन।
विद्यार्थीले चाहेको समयमा सिक्ने वातावरण बनाउनु पर्यो। पहिला के थियो भने विद्यार्थीहरूलाई कक्षा कोठामा भौतिक रूपमा बोलाउने, त्यसपछि त्यहाँ चाहिँ कक्षा कोठामा राख्ने, पढाउने भन्ने थियो। अहिले अब विद्यार्थीहरू कक्षा कोठामा मात्रै केन्द्रित भएर बस्दैनन्, कामका सिलसिलामा अन्त पनि जान्छन् अथवा आफ्नै घरमा पनि बसिरहेका हुन्छन्। कलेजमा औपचारिक रूपमा आउनु पढ्नु एउटा विषय भयो, तर उसले चाहेको समयमा जुन बेला उसको फुर्सद हुन्छ त्यो बेलामा उसले पढ्न सक्ने वातावरण तय गर्नुपर्छ र त्यस्ता किसिमका चाहिँ इन्डिकेटरहरू हामीले फुलफिल गरेका छौँ।
अह। ए।
त्यसपछि अर्को महत्त्वपूर्ण कुरा भनेको रिसर्चको कुरा हो। खास गरी हायर एजुकेसनल इन्स्टिट्युसनहरूमा त जति रिसर्च भयो, टिचरले जति रिसर्च गर्यो, विद्यार्थीहरूले जति रिसर्च गर्यो, त्यहाँबाट नयाँ ज्ञानको उत्पादन हुन्छ।
अह।
त्यो नयाँ ज्ञान उत्पादन भइसकेपछि त्यसको चाहिँ प्रचार प्रसार हुन्छ। त्यस कारणले गर्दा पहिलाको पढाउने तरिका भनेको चाहिँ कस्तो थियो भने एउटा शिक्षकहरू पनि एउटा बिचौलिया किसिमको होइन, जस्तो अरूले लेखिदिएको किताब चाहिँ पढ्ने, त्यसपछि आफूले बुझ्ने, त्यसपछि विद्यार्थीलाई बुझाउने, यो तरिका हुन्थ्यो भने अब चाहिँ टिचरले पनि आफैले रिसर्च गर्नु पर्यो, आफैले केही न केही नयाँ ज्ञान उत्पादन गर्नु पर्यो।
हो। अह। ए। अह।
त्यो उत्पादन गरेको ज्ञान विद्यार्थीलाई सम्प्रेषण गर्नु पर्यो र विद्यार्थीलाई पनि रिसर्च गर्नका लागि सिकाउनु पर्यो। र रिसर्चको पनि अर्को महत्त्वपूर्ण इन्डिकेटर हो। त्यसपछि अघि यहाँले भन्नुभयो जस्तो भौतिक संरचना, गार्डनिङ, गेटदेखि लिएर इन्फ्रास्ट्रक्चरहरू ती सबै पूर्ण हुनु पर्यो। यस्ता विषयहरू भइसकेपछि चाहिँ धेरैवटा इन्डिकेटरहरू मिट हुन्छ क्युए अन्तर्गतको।
ओके।
हजुर,
अब यति व्यवस्थित ढङ्गले चलेका क्याम्पसहरूमा पनि र निजी विद्यालयमा पनि करोडौँ खर्च गरेर निजी विद्यालय सञ्चालन गरेका छन् लगानीकर्ताले, तैपनि विद्यार्थीलाई चाहिँ स्वदेशमा टिकाउन सकिराखिएको छैन। यो सत्य हो आजको। अझ गाउँबाट राजधानी बढी पढ्न आउँछन् विद्यार्थी, ग्रामीण क्षेत्रमा त अझ न्यून नै होला यो, त्यहाँ विद्यार्थी सङ्ख्या कस्तो छ म आउँला यसमा, तर विद्यार्थीलाई चाहिँ स्वदेशमा टिकाउन सकिराखिएको छैन। यसको मुख्य कारण के हो?
यो चाहिँ हाम्रो नेपालको मात्रै सन्दर्भ होइन। यो एउटा अहिले हामी यो जुन ग्लोबलाइजेसनको युगमा छौँ र मान्छे स्वभावैले आफ्नो ठाउँमा रहन टिक्न अहिले विश्वभरि नै गाह्रो भइरहेको छ।
अह। अह।
अघिल्लो वर्ष मात्रै म चाहिँ रसिया गएको थिएँ। त्यहाँ मस्कोमा केही यस्ता यस्ता विद्यार्थीहरू भेटिए जहाँ चाहिँ युरोपबाट पनि त्यहाँ पढ्न गएका छन्, त्यसपछि चाइनाबाट पनि त्यहाँ पढ्न गएका छन्, अब जापानबाट पनि त्यहाँ पढ्न गएका छन् होइन।
अह।
अब हामीले देशको चाहिँ एउटा स्तर अनुसार अथवा चाहिँ डेभलपमेन्टको हामीले चरण नजरबाट हेर्ने हो भने युरोप, त्यसपछि चाइना, जापान लगायतका देशहरू चाहिँ कमजोर र अविकसित देशहरू होइनन्, तर त्यहाँबाट पनि विद्यार्थीहरू सिफ्ट भएर पढ्नका लागि माइग्रेट भएर रसिया गएका छन् भनेपछि यो विश्वभरि नै एउटा चाहिँ पढ्नको लागि र कमाउनको लागि अन्त जाने होइन, यो चलिरहेको छ।
अह। हो, रसिया गएका छन्। अह। अह।
र नेपालको सन्दर्भमा अब हाम्रा स्वभावैले अलि अर्थतन्त्र अलि शिथिल भएको अवस्थामा के अवसरहरू, अपर्च्युनिटीहरू नभएको कारणले बाहिर गइसकेपछि पढ्न पनि हुन्छ, कमाउन पनि हुन्छ भन्ने उद्देश्यका साथ गएका छन्।
अह।
तर अब जो विद्यार्थी पढ्नकै लागि चाहिँ म पढेर नै केही गरी खान्छु, मेरो चाहिँ पढिसकेर मात्रै म प्रोफेसनमा लाग्छु भन्ने विद्यार्थीहरू त्यस्ता विद्यार्थीहरू धेरै बाहिर गएका छैनन्, अलिअलि त गएका छन्। एउटा ग्लोबल एजुकेसन कस्तो हुँदो रहेछ भन्ने एउटा त्यो पनि हुन्छ, कौतूहलता, उत्सुकता होइन, त्यसरी पनि गएका छन्।
हो हो हो।
तर अधिकांश विद्यार्थीहरू पढ्दै कमाउँदै गर्नका लागि गएका छन्। अब नेपालमा राम्रो शिक्षा छैन त्यस कारणले गर्दा बाहिर गएका छन् भन्ने भाष्य निर्माण चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
ए, भनेको हाम्रो देशको शिक्षा कमजोर छैन, विश्व बजारमा जुन ट्रेनमा शिक्षा अगाडि बढिरहेको छ हामी पछि पछि छौँ।
कमजोर चाहिँ छैन। हजुर, होइन, हामीले अहिलेको अब यो टेक्नोलोजीको युगमा अब बाहिरका युनिभर्सिटीहरूले जसरी शिक्षा दिइरहेका छन्, हाम्रा युनिभर्सिटीहरूले पनि समयअनुसार त्यो किसिमको शिक्षा दिइरहेका छन् र कोर्स करिकुलमहरू पनि चेन्ज भइराखेको छ। अलिकति बढी अपडेट नभएको भनेको चाहिँ त्रिभुवन विश्वविद्यालय नै हो।
ए।
अरू विश्वविद्यालयहरूमा चाहिँ वर्षैपछि चाहिँ अथवा छोटो समयमा नै अलिकति नयाँ नयाँ कोर्सहरू आइराखेका छन्, भइराखेको छ। त्रिभुवन विश्वविद्यालयमा पनि अलिकति समय अन्तरालमा चाहिँ भएको छ, तर जति हुनुपर्ने भएको छैन। तर बाहिरको युनिभर्सिटीहरूले ग्लोबल एजुकेसन जुन सिस्टममा अगाडि बढिराखेको छ, जुन किसिमको नलेज, सिद्धान्त, पेडागोजी चाहिँ विकसित भएको छ विश्वमा, त्यो चाहिँ त्यस्तो किसिमको पेडागोजिकल चाहिँ सिस्टम र त्यो किसिमको चाहिँ कोर्स कन्टेन्टहरू चाहिँ नेपालले पनि फलो गरिराखेको छ। त्यस कारणले गर्दा नेपालमै अध्ययन गरिरहेका विद्यार्थीहरू पनि बाहिर गएर उत्कृष्ट भइराखेका छन्, होइन।
हो हो।
नेपालमै चाहिँ हामीले पढाएका विद्यार्थीहरू बाहिरी कलेजहरूमा चाहिँ उत्कृष्ट भएका छन्। बाहिरी मार्केटले, ग्लोबल मार्केटले नेपाली विद्यार्थीहरू खोजी खोजी चाहिँ दक्ष जनशक्तिका रूपमा भित्रै राखेको छ भनेपछि यी इन्डिकेटरहरू हेर्दाखेरि हाम्रो शिक्षा चाहिँ कमजोर होइन। तर हाम्रो के हो भने नेपालमै बसेर पढ्दै कमाउँदै गर्ने अवसर कम भएको हुनाले चाहिँ धेरै विद्यार्थीहरू बाहिर गएका हुन् भन्ने मलाई लाग्छ।
शिक्षा कमजोर होइन, प्रणाली चाहिँ अलिक खराब हो।
हजुर, होइन, प्रणाली भनेको कस्तो भने हाम्रो जुन कमाउने अथवा रोजगारको अवसरहरू हाम्रो मार्केटमा जब कम भइराखेको छ, यो चाहिँ श्रम बजारमा जति विद्यार्थीहरू भित्रिन्छन्, जति दक्ष जनशक्तिहरू भित्रिन्छन्, तिनीहरूले सम्पन्न आफ्नो पढाइ सम्पन्न गरिसकेपछि उपयुक्त किसिमको जागिर पाएका छैनन्, एउटा कुरा। अर्को, पढ्दै कमाउँदै गर्ने अवसर कम भएको छ। बाहिरका युनिभर्सिटीहरूमा पढ्दै पनि पायो, कमाउँदै पनि पायो। त्यस कारणले गर्दा एकाडेमिक क्वालिफिकेसन पनि, एकाडेमिक डिग्री पनि हासिल गर्ने भयो, उसले आर्थिक अवस्था पनि मजबुत बनाउँदै जाने भयो। त्यो अवसर चाहिँ नेपालमा कम भएको हुनाले धेरै विद्यार्थीहरू बाहिर जानको लागि लालायित भएका हुन्। नेपालमा शिक्षा प्रणाली राम्रो छैन, नेपालका कलेजहरूले राम्रो पढाउँदैनन्, त्यस कारणले बाहिर गए भन्ने कुरा चाहिँ बेठिक हो भन्ने मेरो भनाइ हो।
यही विषयमा जस्तो गौरीशङ्कर बहुमुखी क्याम्पसको तपाईँ क्याम्पस प्रमुख, तपाईँको क्याम्पसले क्युए सर्टिफाइड कलेज बन्न सफल भयो, त्यो प्रमाणपत्र लिन सफल भयो।
हजुर,
तपाईँको गौरीशङ्कर बहुमुखी क्याम्पस र अरू सामुदायिक विद्यालय भनौँ, निजी विद्यालय भनौँ, फरक के हो र किन गौरीशङ्कर बहुमुखी क्याम्पस नै वा क्युए सर्टिफाइड क्याम्पस नै विद्यार्थीले रोज्ने? अहिले अब यो भर्नाको समय पनि छ नि होइन, कक्षा 11मा भर्ना चलिराखेको छ, यो विषयमा।
अब अघि पनि मैले भने क्युए सर्टिफाइड क्याम्पसहरू एक किसिमले गुणस्तरयुक्त शैक्षिक संस्थाहरू हुन्, किनभने त्यो त्यहाँ धेरै किसिमका इन्डिकेटरहरू मिट भएको हुन्छ र त्यो कागजमा मात्रै होइन, त्यो इन्डिकेटर फुलफिल गर्नका लागि कागजमा मात्रै राखेर हुँदैन, होइन। त्यो चाहिँ हामीले व्यवहारिक रूपमा त्यसलाई कार्यान्वयन गरेका छौँ कि छैनौँ भनेर विज्ञ टोलीहरूले हेरेर त्यसमा केही सुधार चाहिँ गरिसकेपछि त्यो चाहिँ विश्वविद्यालय अनुदान आयोग युजिसीले चाहिँ सर्टिफाइड गर्ने हो यो।
हो।
त्यस कारणले गर्दा जुन क्युए सर्टिफाइड क्याम्पसहरू छन् ती गुणस्तरयुक्त शैक्षिक संस्थाहरू हुन्, एउटा कुरा। त्यस कारणले गर्दा गौरीशङ्कर क्याम्पस पनि क्युए सर्टिफाइड क्याम्पस हो र हामीले यो क्याम्पसलाई यो अवस्थासम्म पुर्याउनका लागि विद्यार्थीहरूको हितमा, विद्यार्थीहरूको चाहना अनुसारका विभिन्न विषयहरू हामीले अध्यापन गर्दै आएका छौँ, नयाँ नयाँ विषयहरू राखेका छौँ। हाम्रो अहिले 11को कुरा गर्ने भने होटल म्यानेजमेन्ट, कम्प्युटर साइन्स, होइन, यो चाहिँ पहिलाका विषयहरूमा ल, कानुन लगायतका विषयहरू हामीले चाहिँ थप गरेका छौँ। र अर्को कुरा चाहिँ हाम्रा विद्यार्थीहरूलाई हामीले गर्ने के गरेका छौँ भने विद्यार्थीहरूको आवश्यकता र रुचि अनुसारको क्षेत्रमा उनीहरूलाई जीविकोपार्जनका लागि गरी खान भोलि सजिलो होस् र पढ्दै थोरै भए पनि कमाउँदै गर्नका लागि अरू चाहिँ सिपमूलक तालिमहरू पनि सञ्चालन गर्ने गरेका छौँ। विद्यार्थीहरूको यो चाहिँ इन्ट्रेस्ट चाहिँ कुन एरियामा छ त्यसको सर्वेक्षण गरेर त्यसका आधारमा विद्यार्थीहरूलाई हामीले विभिन्न किसिमका तालिम प्रदान गर्छौँ र त्यसबाट विद्यार्थीले कमाउन पनि र आफ्नो क्षेत्रमा भोलि जीविकोपार्जन गर्नका लागि सजिलो होस् भन्ने हिसाबले चाहिँ विद्यार्थीहरू त्यसमा लाग्छन्। त्यसपछि अर्को हाम्रा विद्यार्थीहरूलाई हामीले अब चाहिँ यो मास्टर्स ब्याचलरका विद्यार्थीहरूलाई अनुसन्धान गर्नका लागि, रिसर्चका लागि हामीले विद्यार्थीहरूलाई प्रेरित गर्छौँ, प्रोत्साहित गर्छौँ। मिनी रिसर्चहरू गर्नका लागि, सानातिना रिसर्च गर्नका लागि हामीले फन्डको व्यवस्था गरेका छौँ। त्यसरी हामीले फन्डिङ दिन्छौँ उनीहरूलाई। र गौरीशङ्कर क्याम्पसले आफैले पनि रिसर्च जर्नलहरू प्रकाशन गर्दछ, 6-6 महिनामा प्रकाशन गर्दछ र ती जर्नलहरूमा हाम्रा शिक्षकहरूले, हाम्रा विद्यार्थीहरूले रिसर्च आर्टिकलहरू हामीले त्यहाँ चाहिँ लेखेका हुन्छन् र हाम्रा विद्यार्थीहरूले संलग्न भएर हाम्रो क्याम्पसको जर्नलमा मात्रै होइन कि त्रिभुवन विश्वविद्यालय को चाहिँ सेन्ट्रल जर्नलदेखि लिएर अन्य कलेजका जर्नलहरू र बाहिर विदेशी जर्नलहरूमा पनि लेख रचनाहरू पठाउन थालेका छन्। त्यस कारणले गर्दा जहाँ रिसर्च चाहिँ राम्रोसँग हुन्छ, विद्यार्थीहरूले रिसर्च गर्न सक्दछन्, जान्दछन्, त्यो स्वभावैले त्यहाँ चाहिँ अलिकति केही गुणस्तर हुन्छ र हामीले त्यो विद्यार्थीलाई त्यो दिन्छौँ। र विद्यार्थीहरूलाई अब अघि नै मैले भने एउटा सिक्नका लागि, जुनसुकै बेला सिक्नका लागि पनि एउटा प्लेटफर्म हामीले बनाएका छौँ। र खास गरी कोही विद्यार्थीहरू घरमै बस्यो र उसले कलेज जान सकेन, बिरामी भएको कारणले अथवा अन्य कुनै कारणले अथवा अलिक टाढा जबमा भएको कारणले नियमित कलेज जान सकेन भने त्यस्ता विद्यार्थीहरूलाई घरमै बसेर पनि पढ्न पाउने हाम्रो क्लासलाई चाहिँ हामीले लाइभ सिस्टम मार्फत चाहिँ जोडेका छौँ।
ए ए
र फिजिकल उपलब्ध भएका विद्यार्थीहरू कक्षामै आएर पढ्छन्, होइन, त्यो चाहिँ हामीले मास्टर्सबाट सुरु गरेका छौँ। अब फिजिकल्ली उपलब्ध हुन नसकेका विद्यार्थीहरू, उनीहरूलाई गाह्रो कलेज चाहिँ भौतिक रूपमा उपस्थित हुन नसकेका विद्यार्थीहरूलाई चाहिँ हामीले त्यही क्लास लाइभ दिएर घरबाटै पढ्न पाउने सिस्टम पनि डेभलप गरेका छौँ।
ए
त्यस कारणले गर्दा यस्ता धेरै किसिमका फेसिलिटीहरू जो हामीसँग छन्, त्यस कारणले गर्दा अरूभन्दा हामी अलिकति केही फरक छौँ भन्ने हामीलाई लाग्छ।
भनेको यतिको व्यवस्था गरिसकेपछि विद्यार्थीको आकर्षण त पक्कै होला, होइन?
हो, हाम्रोमा छ पनि हजुर।
कति सय विद्यार्थी हुनुहुन्छ?
हाम्रोमा ब्याचलर र मास्टर्समा 900 विद्यार्थी छन्। 11 र 12मा 450 गरेर 1350 विद्यार्थीहरू अहिले अध्ययन गरिरहेका छन् हाम्रोमा
दोलखा जिल्ला चरीकोटमा, होइन?
चरीकोटमा हजुर। र हामीले पछिल्लो समयमा के भने अब बाहिर जिल्लाका विद्यार्थीहरू पनि हाम्रोमा आउने क्रम जारी छ। जस्तो रामेछाप, सिन्धुपाल्चोक मात्र होइन, छिमेकी जिल्ला मात्र होइन, यता झापा, त्यसपछि चाहिँ ओखलढुङ्गाका विद्यार्थीहरू पनि चरीकोटमै कोठा लिएर हाम्रोमा पढ्न आउने चाहिँ त्यसरी ट्रान्सफर भएर गएका, काठमाडौँबाट पनि हाम्रोमा ट्रान्सफर भएर गएका छन् दुई चारजना विद्यार्थीहरू।
ए अँ
त्यसले गर्दा हाम्रो चाहिँ आकर्षण अलिकति बढ्दो छ पहिलेको तुलनामा। र खास गरी हामीले हाम्रो क्याम्पसमा जुन कोर्सहरू उपलब्ध भएका छन्, विषयहरू उपलब्ध भएका छन्, ती विषयहरू पढ्न जानका लागि तिनी मात्रै विषय पढ्नका लागि चाहिँ काठमाडौँ जानु पर्दैन भन्ने चाहिँ हामीले बनाएका छौँ।
ए
र ती विद्यार्थीहरू काठमाडौँ आउने विद्यार्थीहरूलाई हामीले रोक्न सकेका छौँ, दोलखामै चरीकोटमा रोक्न सकेका छौँ। त्यसले गर्दा हाम्रो विद्यार्थी सङ्ख्या चाहिँ वर्षै पछि बढ्दो क्रममा छ।
अब यति भनेपछि अहिले अब कक्षा 11 को भर्ना चलिराखेको भएर यो विषयमा अलिकति उल्लेख त गर्नुभयो।
हजुर
11देखि मास्टर्स लेभलसम्म, होइन?
हजुर।
12, त्यसपछि ब्याचलर, त्यसपछि मास्टर्समा के कस्ता कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ ताकि काठमाडौँ पढ्न आउने विद्यार्थी एकचोटि चरीकोट आइसकेपछि त्यहाँ रोकियोस्?
मास्टर्स हामीले 11 12मा चाहिँ अब स्ट्रिमका हिसाबले अहिले त्यसरी विषय विद्यार्थीहरूले आफ्ना खुसीले जुनसुकै विषय छनौट गरेर पढ्न पाउने भएको हुनाले फ्याकल्टी अथवा स्ट्रिम भन्न त पाइँदैन, तर के भने जेनरली हाम्रो चलनमा भएको भनेको एजुकेसन स्ट्रिमका विषयहरू हाम्रोमा पढाइ हुन्छ।
हो हो अह हो अह
त्यसपछि ह्युम्यानिटिज स्ट्रिमका विषयहरू, आरडी, सोसियोलोजी लगायतका विषयहरू हाम्रोमा पढाइ हुन्छ। त्यसपछि म्यानेजमेन्टका चाहिँ विषयहरू हाम्रोमा पढाइ हुन्छ, कम्प्युटर साइन्स हाम्रोमा पढाइ हुन्छ, अनि त्यसपछि होटल म्यानेजमेन्ट हाम्रोमा पढाइ हुन्छ र अर्को ल कानुनको विषयहरू हाम्रोमा पढाइ हुन्छ। यो चाहिँ कक्षा 11 र 12 को विषयका सन्दर्भमा भयो भने ब्याचलरमा चाहिँ हाम्रो चाहिँ बिबिएसको कोर्स छ म्यानेजमेन्ट, त्यसपछि ह्युम्यानिटिज र त्यसपछि एजुकेसनको कोर्स छ।
भयो, हजुर। हो
अनि मास्टर्समा चाहिँ हाम्रो एजुकेसन र त्यसपछि म्यानेजमेन्टको एमबिएस र एमएड छ।
ए
एमएडमा चाहिँ इङ्ग्लिस, नेपाली र इपिएम तिनवटा विषय हाम्रोमा पढाइ हुन्छ।
अब अहिले यो नयाँ IT सम्बन्धी विषयहरू पनि धेरै विद्यार्थीले रुचाउँछन्। निजी विद्यालयले त त्यो आइटीको विषय देखाएर अहिलेसम्म विद्यार्थी तानिराखेका छन्। सामुदायिक क्याम्पस अघि मैले सुरुमा भनेको थिएँ कि राज्यको नजरमा नपरिराखेको, सधैँ भन्न मिल्छ मिल्दैन, सौतेनी व्यवहारको जस्तो देखिराखिएको हुन्छ। तपाईँहरू पनि सरकारलाई बेला बेला ध्यानाकर्षण गराइराख्नु भएकै हुन्छ। यस्तो अवस्थामा नयाँ कार्यक्रमहरू केही टियुले दिने र तपाईँहरूले चलाउँछु भन्ने हो भने सकिन्छ?
अब हामीले चाहिँ किन नसक्नु र हामीले पटक पटक हामीले प्रत्येक वर्ष नयाँ कार्यक्रमको मागका लागि त्रिभुवन विश्वविद्यालयमा धाएको धाइ छौँ र युनिभर्सिटीले हामीलाई आश्वासन पनि दिइराखेको छ कि हामी अब छिटै गर्छौँ, दिन्छौँ भनेर। तर के छ भने चाहिँ त्यो नयाँ विषयहरू थप गर्ने जुन कार्यक्रम छ त्यो चाहिँ नोटिस आउट गर्दै बन्द गर्दै चाहिँ त्रिभुवन विश्वविद्यालयले अहिलेसम्म त्यसलाई टुङ्गो लगाएको छैन।
हो।
र हामी क्युए सर्टिफाइड भइसकेपछि एक दुईवटा राम्रा कार्यक्रम हामीले चलाउन पाउँछौँ, युनिभर्सिटीले त्यो हामीलाई दिन्छ र आइटीका ब्याचलरमा हामीले आइटीका कोर्सहरू पनि हामीले चाहिँ अगाडि बढाउँछौँ र त्यो आइटीका कोर्सहरू निकट भविष्यमा नै गौरीशङ्कर क्याम्पसमा हुन्छ। र अर्को चाहिँ अब यो बागमती विश्वविद्यालय अहिले स्थापना भएको छ।
हो हो।
यो बागमती विश्वविद्यालयले पनि अलिकति टेक्निकल चाहिँ कोर्सहरू प्रोग्रामहरू चाहिँ फरक ढङ्गले लिएर जानका लागि चाहिँ आह्वान पनि गरेको थियो आङ्गिक बन्नका लागि, त्यसमा पनि हामीले अप्लाई गरेका छौँ र अलिकति राम्रा कोर्सहरू बागमती विश्वविद्यालयले बनायो र अहिले जुन तरिकाले चाहिँ प्रदेश सरकार लागिराखेको छ, यो चाहिँ राजधानी प्रदेशको विश्वविद्यालय भएको हुनाले अलिक फरक ढङ्गले चाहिँ क्युए सर्टिफाइड क्याम्पसहरू राम्रा क्याम्पसहरूलाई लिएर युनिभर्सिटीले एउटा आफ्नो चाहिँ जुन योजना बनाउन थालेको छ, यो प्रति हामी पनि आकर्षित भएका छौँ र हामीले पनि अप्लाई चाहिँ गरेका छौँ।
ए। हो। ए।
अब त्यो अहिले मूल्याङ्कनकै चरणमा छ, फिजिबिलिटी स्टडी भर्खर भइसक्यो, त्यो मार्फत पनि केही विषयहरू हामीले नयाँ सञ्चालन गर्न सक्छौँ र त्रिभुवन विश्वविद्यालयका पनि अहिले चाहिँ विद्यार्थीहरूको आकर्षण भएका विषयहरू हामीले माग गरिराखेका छौँ र त्यस अन्तर्गत पनि हामीले नयाँ कार्यक्रमहरू सञ्चालन गर्छौँ, निकट भविष्यमा नै सञ्चालन गर्छौँ।
यो टियुले सम्बन्धन दिने विषयमा चाहिँ लामो समयदेखि विवाद जस्तो अघि तपाईँले भनिहाल्नुभयो, नोटिस निकाल्ने बन्द गर्ने, निकाल्ने बन्द गर्ने, अझ त्यो नोटिस पनि पब्लिक क्याम्पसहरूले थाहा नपाउन् कि भन्ने किसिमले निकाल्छन् भन्ने पनि सुन्छु म। त्यसमा चाहिँ सम्बन्धन लिने विषयमा चलखेल हुन्छ अरे मोटो रकम, त्यो त्यस्तो सुन्नु भएको छ तपाईँले?
त्यो हामीले सुनेका छौँ। अब खास गरी पब्लिक क्याम्पसहरूमा त त्यो सम्भावना छैन।
हो
अब प्राइभेट कलेजहरूमा चाहिँ अलिकति यो पब्लिक क्याम्पसहरूको कारणले भन्दा पनि यो प्राइभेट कलेजहरूको प्रेसरको कारणले चाहिँ त्रिभुवन विश्वविद्यालयले पटक पटक नोटिस आउट गर्दै बन्द गर्दै चाहिँ गरिराखेको छ।
हो।
पब्लिक क्याम्पसहरूमा चाहिँ अब त्रिभुवन विश्वविद्यालयले जुन उद्देश्यका साथ त्यो स्थापना कार्यक्रमहरू ल्याएको थियो ती कार्यक्रमहरू चाहिँ पब्लिक क्याम्पस र खास गरी क्युए सर्टिफाइड क्याम्पसलाई दिने गरी नोटिस आउट गरेको थियो र त्यसका प्रति चाहिँ अरू प्राइभेट कलेजहरूको विरोध हो होइन। अब प्राइभेटहरूलाई दिनु हुँदैन भन्ने होइन, तर के भने अहिले मार्केटमा विद्यार्थीहरूले जुन विषय पढ्न खोजिराखेका छन्, जुन विषय पढ्नका लागि विद्यार्थीहरू लालायित भइरहेका छन्, जति पनि धेरै रकम तिरेर विद्यार्थीहरू पढ्न खोजिराखेका छन् र तिनै विषय नेपालमा पढ्न नपाए बापत बाहिर गइराखेका छन् भनेपछि यो सम्बन्धन दिनको लागि चाहिँ रोकेर राख्नु हुँदैन भन्ने मलाई लाग्छ।
ए।
किनकि त्यो चलाउन सकेन भने भोलि उसले धान्न सकेन भने आफैले बन्द गर्छ नि त होइन, चलाउँदैन। जहाँ जहाँ चल्छ त्यहाँ त चलाउनु पर्यो। अहिले सम्बन्धन नै रोकेर राख्ने, त्यसपछि दिँदै नदिने भन्ने कुराले पनि अलिकति त्रिभुवन विश्वविद्यालयप्रति चाहिँ वितृष्णा चाहिँ उत्पन्न हुँदै गएको पाइन्छ।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा शिक्षा ऐन आउने कुरा छ, के कुराले अड्किरहेको छ, बडो जोड तोडका साथ कसरत भइराखेको छ, सम्भवतः साउनभित्र आउँछ भन्ने धेरैले अपेक्षा गरेका छन्। पब्लिक क्याम्पसले पनि कक्षा 11-12 पढाउने भएकोले त्यो विद्यालय शिक्षा विधेयकमा पब्लिक क्याम्पसलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा राज्यले पनि केही न केही सोचिराखेको होला। तपाईँलाई चाहिँ के लाग्छ, पब्लिक क्याम्पसहरू आजसम्म त राज्यको नजरमा नजिक भएनन्, विद्यालय शिक्षा ऐनमा पब्लिक क्याम्पसलाई पनि सँगै जोडेर लिएर जानका निम्ति सरकारले के गरेदेखि तपाईँहरू खुसी हुनुहुन्थ्यो?
अब शिक्षा ऐनमा सामुदायिक क्याम्पसहरूको सन्दर्भमा त्यस्तो धेरै कुराहरू आएको छैन जो आउनु पर्थ्यो, किनभने हाम्रो संविधानले नै शिक्षालाई चाहिँ एउटा मौलिक हकका रूपमा राखेको छ।
आउनु पर्थ्यो हकको रूपमा।
मौलिक हकका रूपमा राखिसकेपछि त्यसको कार्यान्वयन गर्नु राज्यको दायित्व हो र विद्यालय शिक्षा मात्रै निःशुल्क हुने र राज्यको दायित्व हुने, उच्च शिक्षा चाहिँ राज्यको दायित्व नहुने भन्ने होइन।
हो।
अहिले कम्युनिटीहरूले, समुदायले आफ्नै तरिकाले जसरी म्यानेज गरिराखेको छ, यो भार चाहिँ समुदायलाई बोकाउने होइन राज्यले, त्यो त राज्यको पनि जिम्मेवारीको विषय र कुरा हो। जस्तो अहिले सामुदायिक क्याम्पसहरू शिक्षकलाई तलब कसरी खुवाउने, भवन कहाँबाट बनाउने, खेल मैदान कहाँबाट बनाउने, इन्फ्रास्ट्रक्चरहरू कसरी बनाउने, यस्ता विषयहरूमा चाहिँ अधिकांश क्याम्पस प्रमुखहरू र प्रशासन लागेको पाउँछौँ हामी, होइन। यदि राज्यले त्यसको जिम्मा लिदिने हो भने त हामी शैक्षिक गुणस्तर अभिवृद्धि गर्नका लागि लाग्थ्यौँ नि त, होइन।
हो।
त्यो भएको हुनाले अब सबै चाहिँ अहिले जति क्याम्पसहरू खुलेका छन् देशभरि, ती सबै क्याम्पसहरू चल्दैनन्। पहिला एउटा लहरमा खुले, गाउँ गाउँमा धेरै क्याम्पसहरू खुले, हाम्रै दोलखामै 10-11वटा क्याम्पसहरू सञ्चालनमा छन्, तर विद्यार्थी सङ्ख्या छैनन् त्यहाँ, होइन।
हो। छैनन्।
त्यो भएको हुनाले अलिकति स्ट्रङ मर्जरको नीति ल्याएर त्यसपछि चल्ने खालका क्याम्पसहरूमा चाहिँ राज्यले दायित्व लिनुपर्छ र त्यो कुरा शिक्षा ऐन मार्फत आउनुपर्ने हो, तर आएको पाइँदैन, आएको पाउँदैनौँ हामी। अब प्रदेश विश्वविद्यालय स्थापना गर्ने जुन चाहिँ अहिले भइरहेको छ प्रदेश सरकारको अधिकार क्षेत्रभित्र, एकल अधिकारभित्र पर्छ यो विषय र उनीहरूले गरिराखेका छन्।
हो हो।
तिनीहरूले पनि सबै त समेट्दैनन्। त्यस कारणले गर्दा सङ्घीय सरकारले नै सङ्घीय ऐन मार्फतै यो कुराको उच्च शिक्षाको व्यवस्थापनका लागि ल्याउनु पर्ने हो, तर त्यो ल्याएको पाइँदैन। जहाँसम्म 11-12 को चाहिँ कक्षा सञ्चालन हुने कुरा छ, अब 11-12 अहिले 2-4 वर्ष मात्रै भयो यो स्कुल एजुकेसनमा लगेको, नत्र भने पहिला यो चाहिँ हायर एजुकेसन अन्तर्गतै थियो, होइन, छुट्टै थियो।
हो हो। हो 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 हो।
अब स्कुल एजुकेसनमा लगिसकेपछि स्वभावैले पब्लिक क्याम्पसहरूले मात्रै होइन, अरूले पनि छुट्टै कि स्कुलसँग जोड्नु पर्यो, नत्र 11-12 छुट्टै लामो समयसम्म चलाउन पाउँदैन।
पर्यो।
अब त्यसको व्यवस्थापनका लागि कि चाहिँ कति समयसम्म चलाउन पाउने भन्ने कुरा केही गर्नु पर्यो, होइन। अथवा अहिले धेरै सामुदायिक क्याम्पसहरूको आम्दानीको स्रोत भनेको त्यही 11-12 को विद्यार्थीहरूको चाहिँ शुल्क छ, किनकि त्यहाँ अलिकति बढी विद्यार्थीहरू छन्, ब्याचलर मास्टर्समा कम विद्यार्थीहरू छन्।
हो।
त्यो भएको हुनाले अब यसको चाहिँ 11-12 को चाहिँ कक्षा अहिले तत्काल चाहिँ चलाउन नदिने हो भने धेरै सामुदायिक क्याम्पसहरू बन्द हुने अवस्थामा छन्। त्यो भएको हुनाले यसको चाहिँ अल्पकालीन व्यवस्थापनका लागि, दीर्घकालीन रूपमा चलाउन दिनुपर्छ भन्ने होइन, अल्पकालीन व्यवस्थापनका लागि केही चाहिँ व्यवस्था गर्नु जरुरी छ। र अर्को, यदि 11-12 चलाउन नदिने हो भने अलिकति मार्केटमा विद्यार्थीले फी तिरेर पढ्न इच्छा गरेका विषयहरू सजिलो तरिकाले ती क्याम्पसहरूलाई उपलब्ध गराउनुपर्छ। त्यो गराएको खण्डमा चाहिँ 11-12 नचलाउँदाखेरि पनि क्याम्पसहरू सस्टेन हुन सक्छन्।
ए हुन्छ सर, अन्त्यमा हाम्रा आम दर्शक, विद्यार्थी र अभिभावकलाई के भन्नु छ?
अब अहिलेको एजुकेसन सिस्टम जुन छ यसमा हामीले विद्यार्थी आफैले पनि धेरै कुरा सिक्न सक्छ।
हो।
औपचारिक शिक्षा मात्रै विद्यार्थीको ज्ञानको स्रोत होइन। जुनसुकै समयमा अहिले टेक्नोलोजीको जमानामा, एआईको जमानामा विद्यार्थीले जहाँ बसेर जतिसुकै बेला जुनसुकै तरिकाले पनि सिक्न सक्छ। र नेपालको सन्दर्भमा यहाँका चाहिँ सामुदायिक विद्यालय भनौँ अथवा सामुदायिक क्याम्पसहरू भनौँ, यी क्याम्पसहरू गुणस्तरयुक्त चाहिँ क्याम्पसहरू र शैक्षिक संस्थाका रूपमा रहेका छन्, जसले वर्षेनी चाहिँ हजारौँ दक्ष जनशक्तिहरू उत्पादन गरिरहेको छ, विश्व मार्केटमा प्रतिस्पर्धा गर्न सक्ने।
हो हो।
त्यस कारणले गर्दा यो विज्ञापन र त्यसपछि बढी शुल्क तिर्दैमा राम्रो पढाइ हुन्छ भन्ने भ्रममा चाहिँ नपर्नका लागि म आम अभिभावकहरूलाई अनुरोध गर्न चाहन्छु।
हस् सर, महत्त्वपूर्ण समय र यहाँको विज्ञताका निम्ति म धेरै धन्यवाद दिन्छु।
धन्यवाद सर, यहाँलाई पनि।
हस् दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ नेपाल पब्लिक क्याम्पस सङ्घ दोलखा जिल्लाका अध्यक्ष तथा गौरीशङ्कर बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख शान्त केसीसँग। आजलाई कार्यक्रमको निर्धारित समय सकियो। खबरभित्रको खबरका निम्ति हेर्दै रहनुहोला एभी न्युज खबर एचडी। नमस्कार।